अर्को वर्षबाट हेलिकप्टर जहाजको हाइब्रिड वायुयान नागरिकको प्रयोगमा आउँदैछ। यसलाई टिल्ट रोटर नाम दिएको छ, तर यी जहाज जस्तै छिटो र टाढा उडान गर्न सक्छन्। शक्ति राष्ट्रका सेनाले लामो समयदेखि यिनलाई उडाइरहेका थिए। अब पहिलो पटक सो वायुयान नागरिक प्रयोगका लागि स्वीकृत हुने बाटोमा छ। यसलाई नागरिक प्रयोगका लागि स्वीकृत गर्दा पनि खोजी बचाउ अभियान, व्यवसायीहरूको यात्रा र आपतकालीन चिकित्सकीय उडानका लागि प्रयोगमा जोड दिनेछ। यसको उडान गति 300 माइल प्रति घण्टा हुनेछ। यस यानलाई कुनै हेलिप्याडमा पनि अवतरण गर्न सकिन्छ। यसका लागि कुनै विमानस्थल आवश्यकता पर्दैन। टिल्ट रोटर्सले अङ्ग प्रत्यारोपण प्रक्रियामा महत्त्वपूर्ण समय बचाउन सक्छ। उदाहरणका लागि उनीहरूको दाताहरूको मुटु अस्पतालको हेलिप्याडबाट लिन सक्छ र तत्कालै 1000 माइल दूरीमा रहेको अर्को अस्पतालमा ओह्राल्न सक्छ। यसले गर्दा विमानलाई पूर्ण व्यवस्था गर्न सकिन्छ। खोज र बचाउ अभियानमा पनि उपयोगी हुन्छ। न्यून उचाइमा उड्ने खोज विमान जमिनमा रहेको मानिसहरूलाई त पहिचान गर्न सक्छ, तर मानिसहरूलाई सुरक्षित स्थानमा लानका लागि भने पुनः हेलिकप्टर नै पठाउनु पर्छ। तर अब टिल्ट रोटर हवाई जहाजले समय मात्र होइन, मानिसहरूको ज्यान पनि बचाउनेछ। यसले गर्दा लामो दूरीको खोज अभियान र त्यसपछि जमिनमा मानिसहरूलाई उडेर मानिसहरूलाई आश्रय दिनेछ। विश्वको पहिलो आम प्रयोगका लागि निर्माण हुने टिल्ट रोटर हवाई जहाज इटालियन विशाल हवाई निर्माण कम्पनी लियोनार्दोले अमेरिकामा निर्माण गर्दैछ। कम्पनीले आफूले निर्माण गर्ने पहिलो AW609 उत्पादन नमुना उसको फिलाडेल्फियामा रहेको कम्पनीमा निर्माण हुने बताइएको छ। यदि सबै योजना अनुरूप काम अघि बढ्यो भने AW609ले यस वर्षको अन्त्यमा सङ्घीय उडान प्रशासन प्रमाणपत्र पाउनेछ। यदि सबै काम योजना अनुरूप अघि बढ्यो भने AW609ले वर्षको अन्त्यसम्म सङ्घीय उड्डयन प्रशासन प्रमाणपत्र पाउनेछ र सन् 2020 को कुनै समय सेवा प्रवेश गर्नेछ। 9 यात्रु र 2 क्रू सदस्य अट्ने यस विमानमा दुई पंखाको कुनामा टर्बोप्रोप प्रोपेलर जडान गरिएको छ। यसैले यसलाई यो जहाज र विमानको उडान हराउन सक्षम बनाउँछ। पेन्टागनको स्वामित्वमा रहेको V-22 ओस्प्रे भन्दा अलग रहेको विश्वको पहिलो टिल्ट रोटर जहाज WA-609मा प्रेसयुक्त क्याबिन छ। यो 25,000 फिटसम्म उड्न सक्छ। यो उचाइमा वायुमण्डलमा जलवायु परिवर्तन हुँदैन। यसले गर्दा विमान आरामसँग उड्न सक्छ। ओस्प्रे जस्तै AW609 को पनि विकासको क्रममा विभिन्न दुर्घटनामा पर्यो। ओस्प्रेको कुरा गर्ने हो भने सन् 1992 र सन् 2000मा भएको प्राणघातक दुर्घटनापछि उसको प्रतिष्ठामा नै आघात पुगेको थियो। सन् 2015मा AW609 prototype पनि परीक्षण उडानका क्रममा दुर्घटना हुँदा दुई पाइलटको ज्यान गएको थियो। नियामकहरूले यी विमानहरूको विकासमा आएको कठिनाई प्रकाशमा आइरहँदा यिनीहरूमाथि निजीबाट हेर्नेछन्। टिल समूहमा उड्डयन उद्योग विश्लेषण गर्ने रिचर्ड अबोलाफियाले भने, लियोनार्दोका कार्यकारी निर्देशक कुटिलोनेले भने यस खालको विमानका लागि नियामक संस्थासँग समन्वयन गरिएको बताए।